आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार अथवा निर्वाचनमा भएको गठबन्धन भङ्ग भएको अवस्था छ। यो गठबन्धन किन भयो अघिल्लो निर्वाचनमा र किन भङ्ग भयो? माओवादी केन्द्र अहिले सिंहदरबारमा सत्ताको राजनीतिबाट बाहिरिएर अहिले जनतासँग सम्बन्ध विस्तार गर्ने भनेर माओवादीका नेताहरू अहिले जिल्ला दौडामा व्यस्त देखिनु भएको छ। आज मैले सिंहदरबारदेखि अघि बढेको माओवादी र काङ्ग्रेस बीचको दूरी, वाम एकता लगायतका विषयमा छलफल गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य सचिव लीलामणि पोखरेलज्यूलाई स्टुडियोमा निम्ताएको छु। स्वागत छ।
धन्यवाद।
अहिले माओवादीको यो राजनीतिमा कुन अवस्थामा छ अहिले माओवादी, देशको राजनीतिको केन्द्रलाई जोड्ने हो भने?
धन्यवाद दीपकजी। माओवादी केन्द्र यति बेला एउटा नयाँ आयामका साथ अगाडि बढ्दैछ। पहिलो कुरो त हिजो युद्ध र आन्दोलनको बेलाका उठाइएका विषयवस्तुहरू पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान, त्यो कुराहरूलाई हामीले संविधान निर्माण गर्ने दौरानमा संविधान बनायौँ। त्यो संविधान सम्झौताको संविधान थियो। माओवादीको 10 वर्षको जनयुद्ध र जनआन्दोलनलाई समायोजन गर्दा 19 दिने आन्दोलनले ल्याएको परिवर्तन, त्यसलाई संस्थागत गर्ने सन्दर्भमा सबै राजनैतिक दलहरू, खास गरिकन संसदवादी दलहरू र माओवादीले एउटा सम्झौताको बिन्दुमा पुग्नुपर्ने थियो। जस्तो पिस एकर्ड हामीले गऱ्यौँ। त्यस पछाडि संविधान सभाको निर्वाचन पछाडि संविधान सभाको निर्वाचनले पैदा गरेको शक्ति सन्तुलन र त्यो शक्ति सन्तुलनमा पहिलो पटकको निर्वाचनमा माओवादी पहिलो पार्टी बन्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा उनीहरूको निम्ति एउटा अचम्मको अवस्था पनि सिर्जना भयो। युद्ध लडेको पार्टी एकैचोटि युद्ध विराम गरेर शान्ति प्रक्रियामा आएर निर्वाचनमा जाँदाखेरि सबभन्दा पहिलो पार्टी बन्नु र त्यसमा पनि संसदवादी पार्टीहरूभन्दा धेरै माथि आउनु अचम्मको स्थिति थियो।
त्यो त माओवादीले गरेको शक्ति आर्जन थियो।
मैले त्यहाँबाट अलिकति थोरै मात्रै पृष्ठभूमि राख्न खोजेँ। त्यस पछाडिको संविधान सभाको निर्वाचन गरिसके पछाडि संविधान बनाउने सन्दर्भमा हिजो उठाइएका माओवादीका राज्य पुनर्संरचनादेखि पहिचानको चाहिँ एजेन्डा थियो। राज्य पुनर्संरचना गर्ने दौरानमा राजकीय मामलामा आमूल परिवर्तन गर्ने जुन एजेन्डा थियो, त्यो एजेन्डाहरू प्राय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पपुलर भए।
म एउटा जोडेँ, पहिचानको सन्दर्भमा माओवादीले उठाएको जातीय पहिचान त मुलुकमा स्थापित त भएन नि।
म बताउँछु त्यो एजेन्डाहरू कार्यान्वयन गर्ने सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालमा गम्भीर चासो देखा पर्यो। किन भन्दाखेरि युद्ध गरेको पार्टी 10 वर्षको युद्ध पछाडि शान्ति प्रक्रियामा आइपुग्ने बित्तिकै निर्वाचनमा पहिलो पार्टी बनेको स्थिति संसारमा थिएन कि युद्ध जितेर आएको थियो।
माने मैले
म पढ्नुहोस् न दीपकजी, थिएन। पहिलो पार्टी बन्ने बित्तिकै यहाँ अन्तर्राष्ट्रिय चासो बढ्ता देखा पर्न थाल्यो। एकातिर ठुलो चीन, विशाल चीन छ, एकातिर विशाल भारत छ। ग्लोबल पोलिटिक्समा, भूमण्डलीय राजनीतिमा फेरि अर्को सिनारियो देखा, एकैछिन पर्नुहोस् न, मलाई कम्प्लिट गर्न दिनुहोस्।
सोझै भन्नु
भूमण्डलीय राजनीतिमा अर्को एउटा सिनारियो देखा परिरहेको छ। आर्थिक र प्रविधिगत रूपमा र शक्तिका रूपमा पनि अगाडि बढ्दै गएको चीन र विश्व साम्राज्य कायम गरेर म नै सबभन्दा शक्तिशाली हुँ भन्ने अमेरिका, म पनि के कम हुँ भनेर अगाडि बढ्न खोज्ने भारत, यो त्रिकोणात्मक द्वन्द्वको त्रिकोणात्मक स्थितिमा हाम्रो नेपाल स्ट्रेटेजिक लोकेसनमा थियो, सामरिक महत्त्वको केन्द्रमा पर्यो है।
पर्यो थियो।
केन्द्रमा रहेको स्थितिमा अब नेपालको राजनीतिलाई कसरी आफ्नो अनुकूल बनाउने भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूको चल्केको बीचबाट हामीले हाम्रो संविधान निर्माण गर्ने प्रक्रिया चालेका थियौँ। यो कुरा ख्याल गर्नु होला फेरि। अब त्यो दौरानमा हामीले सोचे अनुसारको संविधान बन्न सक्ने स्थिति रहेन, किनभने पहिलो पार्टी हुनुको कारणले त्यो पहिलो पार्टीलाई कसरी कमजोर, त्यो पनि लेफ्ट वामपन्थी कम्युनिस्ट, कसरी कमजोर पार्न सकिन्छ अन्तर्राष्ट्रिय शक्तिहरूको एकदम सक्रियता बढ्यो।
त्यो सम्झौता गर्नुभयो तपाईँहरूले। ल म तपाईँलाई सहजै गरिदिन्छु।
म निष्कर्षमा पुग्छु। हो, त्यो अवस्थामा पहिलो संविधान सभाले संविधान बन्न सक्ने स्थिति भएन। दोस्रो संविधान सभाको निर्वाचन भयो, हामी थर्ड पार्टी बन्यौँ।
यसो भन्न म यसलाई अझ जनतालाई बुझ्ने भाषामा, तपाईँहरू बाघ जस्तो गर्जिँदै सिंहदरबार छिर्नु भएको थियो होइन, छिर्नु भएको थियो।
यो कुराहरू नलैजानुहोस् न, हाम्रा पनि
अहिले भू राजनीतिक कारण तपाईँहरू लुते हुनुभयो, यसरी भन्नु, यसरी बुझ्ने जनताले,
यो तपाईँको यो लुते भन्ने शब्दै त फिर्ता लिनुहोस्, किनभने त्यो कुरा अब होइन, हो ठिक हो, ठिक हो।
अथवा कमजोर हुनुभयो, यसलाई सच्याएँ मैले, कमजोर हुनुभयो माओवादी
त्यसमा पनि के हो भने माओवादीका पनि आफ्ना कमी कमजोरीहरू पनि रहे, किनभने पहिलो पार्टी बन्ने बित्तिकै एक प्रकारको दम्भ पैदा भयो।
रहे।
त्यो दम्भले के गर्छ भने धरातलीय यथार्थबाट मान्छे
सोझो वार्ता दिल्लीसँग हुन्छ भन्नुभयो तपाईँहरूले,
त्यो पनि तपाईँ दिल्लीसँग हुन्छ भनेकै छैन। तपाईँहरू किन यो भाष्य चाहिँ नि विकृत गर्न खोज्नुहुन्छ?
त्यो बानेश्वरको ठुलो चौरमै भने हो त्यो कुरा
छैन नि, यी यसका गुरुहरू, यसका चाहिँ मालिकहरू उता छन् भन्नु भने हो क्या, जसले अन्तर्राष्ट्रिय क्षेत्रबाट चलाउँछ।
मालिकसँग।
अहिले पनि त अहिले मालिकहरू कता
त्यसो हिसाब गर्ने हो भने त माओवादी स्वयंलाई दिल्लीले चलायो भन्ने आरोप त तपाईँहरू सक्यो नि
आरोप लगाउनु र तथ्य हुनु कुरा फरक हो नि। आरोप त कसले कसलाई लगाउँछ?
होइन।
आरोप लगाउने बेलामा प्रचण्डको सम्पत्ति यो हो भने अब के अरे सुन्नु न, पढ्नुहोस् न, पढ्नुहोस् न, भाटभटेनीमा प्रचण्डको, एकछिन सुन्नुहोस् न, बास गर्ने कुरा, भाटभटेनी प्रचण्डको पैसा चलाएको भने आएको होइन, प्रचार गरेको हो कि होइन?
तर एउटा कुरो, बासै बस्न भएको ठाउँलाई सम्बन्ध छैन भन्न त मिलेन।
मुक्ति टावर प्रचण्डको भने आएको कि होइन? थुप्रै भने नि त आरोप। अहिले त सत्य साबित भएन नि त।
तर एउटा तथ्य म
हो, त्यस कारणले पढ्नु दियो कि तपाईँले के गर्नुहोस् भने कुरा राखिसकेपछि कुरा सुन्नुहोस्, किनभने जनतालाई क्लियर गर्नुपर्ने हुन्छ। हो, त्यो स्थितिमा अलिकति माओवादी पनि कमजोरी भए, किनभने माओवादी अलि उत्ताउलो पारा भयो।
बुँदागत रूपमा भनिदिनुहोस्, जनताले बुझ्ने गरेर तपाईँहरूले के के चाहिँ कमजोरी गर्नुभयो,
मैले बुढागत रूपमा भनिरहेको छु, दम्ब सृष्टि भयो, जसका कारणले पहिलो निर्वाचन पछाडि जनता र माओवादीको बीचको सम्बन्धमा केही कट्यो, दरार पनि होइन।
दरार उत्पन्न भयो भनौँ।
माओवादी नेता र कार्यकर्ता र जनताको बीचको सम्बन्ध जुन जीवन्त हुनुपर्ने थियो त्यो जीवन्तमा अलिकति कमी भयो, जसका कारणले दोस्रो निर्वाचनमा हामी थियो। यसको एउटै मात्र कारण होइन, त्यो कारण एउटा त्यो सम्बन्ध हो भने अन्तर्राष्ट्रियमा अब माओवादीलाई कसरी कमजोर बनाउन सकिन्छ, कसरी फुटाउन सकिन्छ, कसरी विभिन्न किसिमका हत्कण्डाहरू भए, जसका कारणले दोस्रो निर्वाचनमा जाँदाखेरि माओवादी विभाजित स्थितिमा पुग्यो, तेस्रो पार्टी बन्न पुगेको थियो। अब तेस्रो पार्टी, तर माओवादीले उठाएका एजेन्डाहरू भने सबैले त्यही एजेन्डाहरू बोक्ने, सबैले अन्तर्राष्ट्रिय शक्तिले पनि थियो, इम्पावरमेन्ट, जनतालाई शक्तिशाली बनाउने, अधिकार सम्पन्न बनाउने, जनताको पहिचान दिने, होइन, राज्य पुनर्संरचना गर्ने, केन्द्रीकृत एकात्मक राज्य सत्तालाई अन्त गरेर चाहिँ यी विभिन्न किसिमका
त्यो एजेन्डा त मुलुकमा स्थापितै भइसके,
हो एजेन्डा स्थापित भए। अब दोस्रो निर्वाचन पछाडि
अहिले फेरि त्यो एजेन्डा उल्ट्याउने चल्के पनि भइरहेको त छ नि।
उल्टाउने चल्खे त विभिन्न भइरहेछ, म राख्दैछु त्यो। अब दोस्रो के हो त भन्दाखेरि दोस्रो पटकको निर्वाचन पछाडि माओवादीलाई बाइपास गरेर संविधान बन्न सक्ने स्थिति थिएन। तेस्रो पार्टी हुँदाहुँदै अरू पार्टीको मेजोरिटी थियो, अब ओभरवेल्मिङ अरू पार्टी मिल्दाखेरि 2/3 मेजोरिटी पनि पुग्न सक्दथ्यो, तर माओवादीका एजेन्डालाई बाइपास र माओवादी स्वयंलाई बाइपास गरेर संविधान बन्न सक्ने स्थिति थिएन। कम्प्रोमाइजमा संविधान बन्यो, सम्झौतामा। यो संविधान सम्झौतावादको सिद्धान्त।
त्यो सम्झौतामा तपाईँहरूले ल्याप्चे लाउनुभयो, ल्याप्चे बाध्य हुनुभयो,
यति भाषा तपाईँ परिष्कृत भाषा बोल्नुहोस्, तपाईँ पत्रकार हो, सिनियर पत्रकार हो, परिष्कृत भाषा बोल्नुहोस्, मेरो कुराहरू त्यो भन्छु, म आग्रह गर्छु।
हस्ताक्षर गर्नुभयो भने त्यसो भए होइन।
किन त्यस कारणले हामीले के भने सम्झौता गरेकै हो संविधानमा, सम्झौता नगरेको भए संविधान आउने थिएन।
अब
त्यो स्थितिमा हो त्यो जान सक्छ थियो।
मुलुक झन् सङ्कटमा जान्थ्यो। ओके,
त्यो स्थितिमा माओवादीका क्यान्टोनमेन्टमा भएका सेनाहरूलाई समायोजन गर्ने कुरा र संविधान निर्माण गर्ने कुरामा हामीले सम्झौता गरेकै हो। त्यसकारण त्यस पछाडिको स्थितिमा सरकारका विभिन्न विभिन्न समय पार भयो। अहिले पछिल्लो चरणमा हामीले नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गरेका थियौँ, सरकारको मोर्चाबन्दी। नेपाली काङ्ग्रेस पछिल्लो समय एमालेसँग मोर्चाबन्दी, नेपाली काङ्ग्रेससँग चुनावमा मोर्चाबन्दी गऱ्यौँ पछिल्लो समयमा।
स्थानीय चुनावमा अघिल्लोचोटि, त्यसपछि गएको संसदीय चुनावमा माओवादीसँग र एमालेसँग तपाईँहरूको चाहिँ मित्र मिलाप भयो, यसलाई मित्र मिलाप मित्र मिलाप भयो हजुर।
त्यसपछि फेरि चुनाव एमालेसँग गऱ्यौँ, है के हो भयो हो सम्झौता, उहाँहरूसँग सहमति कायम गऱ्यौँ।
सरकार झन्डै 2/3 ल्याउनु भयो।
पख्नुहोस् न, तपाईँ नउछुन्नुहोस् न। हामी त्यो मात्रै होइन, पार्टी एकतै गऱ्यौँ नि। नेपाल कम्युनिस्ट पार्टी नेकपा गऱ्यौँ, नेकपा बनायौँ, नेकपा बनाएर त्यही नेकपा बनाउनुभन्दा अगाडि सरकार बनायौँ, सहकार्य गरेर निर्वाचनमा चाहिँ उ गरेर सरकार बनायौँ।
म आउँदै थिएँ त्यसमा होइन,
सरकार बनाइसके पछाडि मलाई यकिन छ, ज्येष्ठको 3 गते 2075 साल ज्येष्ठ 3 गते हामीले पार्टी एकता गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, नेकपा बनायौँ, नेपाल कम्युनिस्ट पार्टी मात्रै बनायौँ।
बनाउनु भयो।
त्यो विषयमा हामीले चाहिँ नि त्यसमा चाहिँ नि कसैले मुद्दा दियो है पार्टीको नामका बारेमा,
बल चाहिँ गर्नुभयो भन्ने उहाँहरूको माग थियो, अदालतले पुष्टि गरिदियो।
होइन मुद्दा दियो भन्नुहोस् न, बलमिचाइ छोडिदिनुहोस् न। यी निर्वाचन आयोगले मान्यता दियो, उहाँहरूले मुद्दा दिनुभयो, एकैछिन पाउनुहोस्
होइन, अहिले मलाई हजुरले म दीपक पाण्डे हुँ भनेर लीलामणि पोखरेलले भन्नुहुन्छ बलिमिच्याइ हुन्छ नि त।
होइन नि, त्यही पनि
ऋषि कटेलको नेकपा तपाईँहरूले नलिएको थियो भने तपाईँको एकता रहन सक्थ्यो होला नि त।
त्यता नजानुहोस् न, त्यता नजानुहोस्। कोर्टले चाहिँ नि के गरिदियो त भन्दाखेरि उनले नाम मागेका थिए, मैले दर्ता गरेको नाम मैले नै पाउनुपर्छ भनेर नाम मागेका थिए। सर्वोच्च अदालतले के गरिदियो त्यहाँनिर उसको मात्रै भनिदिएन, यो नेकपा एमाले र नेकपा माओवादीको पार्टी एकता मिलेन
त्यो नाम उसको भनिदियो, नयाँ नाम लिएर आऊ पनि भन्यो, कोर्टले भनेको छ, त्यो फैसलामा छ 15 दिनभित्र।
भनेन। सुन्नुहोस् न, मलाई थाहा छ, म त्यसैमा इन्भल्भ छु त। नयाँ मात्र नाम होइन, हामीले नयाँ नाम लिएर गयौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर लिएर गयौँ। नेकपा भनेपछि अलग, नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा भनेपछि अलग नाम भएन, त्यसलाई मान्यता नदिएर उसले के गरिदियो त भन्दाखेरि यो चाहिँ नि एमाले र काङ्ग्रेसको के अरे एमाले र माओवादीको एकता मिलेन।
तपाईँले एउटा मलाई यहाँ क्लियर गर्नु न, यो फुर्को चाहिँ किन लाउनु परेको थियो त्यति बेला?
पाउनु न, अब यो ब्याक हो। त्यति बेला के हो त भने हरेक राजनीतिक दलहरूमा आफ्नो पहिचानका निम्ति अलग राख्ने चलन। नेपाली कम्युनिस्ट आन्दोलनका धेरै शाखाहरू थिए।
यसलाई यसो भन्दा के हुन्छ, सुन्नु न, यसलाई तपाईँहरू बिचका ती पार्टीहरू बिचको
नेपाली पाउनु तपाईँ यति यी झिना मसिना कुरामा नजाऊ न, आजको कुरोमा जाउँ न।
होइन, त्यो नभए मुलुकको विकासमा आउँदैछु म अब होइन।
म सुन्नुहोस् न, तपाईँको टाइमले भ्याउँदैन। आजको कुरोमा के दिने जनतालाई भन्ने कुरामा जाउँ न। यो पुराना पुराना कुराहरूमा अल्झिएर त्यो धेरै काम छैन। त्यस कारणले त्यहाँबाट धेरै अगाडि बढिसक्यो कि मुलुक। त्यसैले एउटै घटना छ, एब्सोल्युट मेजोरिटी भएको स्थितिमा एब्सोल्युट नेपाल कम्युनिस्ट पार्टी नेकपामा केपीजी र हाम्रो पक्षको बिचमा त्यहाँ द्वन्द्वले संसद विघटन आदि इत्यादि आन्दोलन थुप्रै कुराहरू भयो।
टिकाउन सक्नु भएन त्यसलाई भनौँ, जनताको भावना अनुरूप तपाईँहरू जान सक्नु भएन, त्यसलाई लिएर हिँड्न सक्नु भएन।
त्यो तपाईँ फेरि अनावश्यक कुरामा नजानुहोस् न। कोर्टले के फैसला गरिदियो भने एब्सोल्युट मेजोरिटी झन्डै 83 झन्डै के अरे 77-78% पार्टीमा मेजोरिटी हुँदा हुँदै सर्वोच्च अदालतले के भन्यो भने तिमीहरूको एकता मिलेन, एमाले एमाले माओवादी माओवादी भनेर गरिसके पछाडि हामीलाई त्यहाँनिर के भयो भने नेपाली कम्युनिस्ट आन्दोलनमा विभाजन गर्नका निम्ति अन्तर्राष्ट्रिय शक्तिहरूले आन्तरिक रूपमा कतिसम्म खेल्दो रहेछन् भन्ने कुरा हाम्रो महसुस हो त्यति बेला।
भयो
अब पछिल्लो चरणमा आउँ, अहिलेको चरणमा हामी नेकपा एमालेसँग सहकार्य गरिरहेका थियौँ
गर्नुभयो
पछिल्लो चरणमा।
होइन, त्यसपछि फेरि भङ्ग भयो, काङ्ग्रेसमा पुग्नु भयो होइन।
यो पुरानो कुरा छोडिदिनुहोस्, अब मैले धेरै अगाडि गएँ है।
अलिकति नकोट्याइकन स्वाद आउँदैन नि त।
अब त्यो त नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गरेर चुनाव लड्यौँ। चुनावमा चाहिँ स्थानीय निर्वाचन सम्पन्न गरिसकेपछि 4 चरणमा चुनाव थियो। पहिलो चरणमा प्रचण्डले नेतृत्व गरिराखेको, पहिलो चरण पछाडि आधा आधा गर्ने भनेको थियो। पहिलो चरणमा संविधान कार्यान्वयनको प्रश्न थियो, संविधान कार्यान्वयन सुरुवात भएपछि प्रचण्डले छोडेर शेरबहादुरजीलाई दिनु, यी थुप्रै कुराहरू छन्।
मलाई ओके
त्यसपछि पछिल्लो चरणमा आउँदाखेरि नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गरेर चुनाव लडेका थियौँ हामी। त्यति बेला हामीलाई के अनुभूति भयो त भने हामीले भोट दियौँ, हामीले भोट पाएनौँ।
धोका दियो काङ्ग्रेसले तपाईँहरूलाई।
अब शब्द जे भनौँ है, पाएनौँ, हाम्रो त्यो निष्कर्ष हो है, हामीले पाएनौँ।
तपाईँ जतिको नेताले सोझै भन्नु न, पाएनौ, धोका दियो भनौँ न, नेपाली शब्दको छ त्यसलाई धोका भनिन्छ।
नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस 23 सिटबाट हामीले 79-89 सिटमा पुर्याइदियौँ। 23 सिट हो नि त, त्यसको चाहिँ नि उनले प्रत्यक्षमा 54-55 सिट कति प्राप्त गर्यो हो, 23 सिट थियो नि त। नेपाली एमाले र माओवादी मिलेर चुनाव लड्दाखेरि काङ्ग्रेसकै प्रत्यक्ष पाएको सिट 23 सिट मात्रै हो।
23 थियो हजुर।
त्यस कारण तर माओवादी र काङ्ग्रेस मिलेर लड्दाखेरि 55-56 सिट काङ्ग्रेसको भयो। हाम्रो कतिमा गयो त भन्दाखेरि हामी सङ्कुचित भएर 17 सिटमा, यसरी स्थिति। अब त्यो प्रत्यक्षमा है र टोटलमा जाँदा हामी 32 सिटमा आइपुग्यौँ। अब यो स्थिति के भयो त भने काङ्ग्रेसले त हामीलाई दिएन त, हामीलाई त अनुभूति भयो।
भनेपछि तपाईँहरूलाई अब सिद्ध्याउने रहेछ भन्ने अनुभूति भयो।
फेरि पनि के भयो त भन्दाखेरि फेरि पनि हामीले सहकार्य गरेर अगाडि बढ्दै थियौँ।
सहकार्य अगाडि बढ्ने दौरानमा काङ्ग्रेसले माओवादीका विरुद्ध विभिन्न प्रकारका षड्यन्त्रहरू गर्न थाल्यो। सरकार प्रचण्डको नेतृत्वमा हुने, अर्थमन्त्रीले ल्याउने बजेट के हुने त भन्दाखेरि नीति कार्यक्रम नीति कार्यक्रम विपरीत।
विपरीत भयो।
त्यो मात्रै होइन, सङ्घीयता विरोधी कार्यहरू गर्न थाल्यो।
ओके,
त्यो मात्रै होइन, नेपाली काङ्ग्रेसले शान्ति सम्झौताका, विस्तृत शान्ति सम्झौताको विरुद्धमा, माओवादीको विरुद्धमा उसले चाहिँ गर्न थाल्यो। त्यो त्यसको स्थितिमा हामीले आफ्नो सरकार फेरि अर्को समीकरणबाट एमालेसँग गयो। अब एमालेसँग कस्तो स्थितिमा पुग्यो त भने पछिल्लो चरणमा एमालेसँग सहकार्य गर्दा गर्दै असार 17 गतेको उहाँहरूको सम्झौता त तपाईँहरूलाई थाहा भयो।
थाहा छ,
उहाँहरूको सम्झौता 7 बुँदे सम्झौता, 7 बुँदे सम्झौता अगाडि छ, त्यसको पृष्ठभागमा अरू सम्झौता जस्तो धर्मनिरपेक्षताको बारेमा छ।
गर्नुभयो।
उहाँहरू धर्मनिरपेक्षतामा नेपाली काङ्ग्रेसले नेपाललाई हिन्दू राज्य बनाउनु पर्दछ भनेर काङ्ग्रेसको प्रस्ताव थियो। अब यस्तै विभिन्न किसिमका कुराहरूको दौरानमा त्यति बेला पनि समीकरण बदल्नु पर्ने स्थिति पैदा भयो र हामीले समीकरण बदल्ने स्थितिमा पुग्यौँ। समीकरण बदलिसके पछाडि नेपाली नेकपा एमालेसँग अलिअलि तिक्तता पैदा भइरहेको थियो। तिक्तता पैदा भइरहेको बेलामा त्यसलाई समाधान गर्न भनेर असार 17 गएको असार 17 गते प्रचण्ड र केपी ओलीजीको संवाद भयो। त्यो 4 घन्टा लगभग संवादले अबका समस्या समाधान भए। जे जे थिए 4-5वटा कुराहरू उठाउनु भएको थियो केपीजीले, है के अरे तपाईँ लगानी बोर्डको सिओ नियुक्ति लगायतका है कुराहरू उठाउनु भएको थियो। पोखराको के अरे गण्डकीको चाहिँ नि सभामुखले भोट नदिएका कारणले खगराजजीको चाहिँ नि सरकार कायम हुन सकेन भन्ने जस्ता कुराहरू उठाउनु भएको थियो। त्यो कुराहरूको पोखरा म सिद्धियो।
भने यता बोलाएर प्रचण्डजीलाई सहमति गरिदिनु भयो, बेलुका देउबाजीसँग बसेर, होइन त?
यस यस त्यो मात्रै होइन, सहमति मात्रै होइन, उहाँको भाषा हेर्नुहोस् त, अब हाम्रा बिचमा कुनै समस्या छैनन्, हामी मर्दा पनि सँगै, बाँच्दा पनि सँगै, स्वर्ग पनि सँगै, नर्क पनि सँगै, केपी ओलीले भनाइ हुन्। त्यत्रो विश्वास दिलाउने अनि राति 12 बजे गएर विदेशीको इसारामा, विदेशी भन्दै खान्छु मैले फेरि
त्यसो भन्नुभयो। भनेपछि यो अहिले गठबन्धन विदेशीले बनाएको भन्ने तपाईँको,
100% विदेशी मात्रै होइन, नेपाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्याबोटेज गर्न खोज्ने राजनैतिक शक्तिहरू विदेशीको इन्ट्रेस्टमा यो भनेको हो।
ल तपाईँको कुरा अहिले छ, ल भन्नुहोस्।
अब म प्रुफ गर्छु फेरि, त्यसका निम्ति प्रुफ गर्छु। चारवटा कारण हुन्। पहिलो कारण हो भ्रष्टाचारको विरुद्धको कार्यक्रम चलाएको थियो माओवादीले। नेताहरूका ठुल्ठुला चाहिँ घरानीहरू पर्न थाले, मन्त्रीहरू परे, सचिवहरू परे, अरू पनि पर्नेवाला थिए। नेताहरूका आफन्तहरू नजिकका पर्ने स्थिति पुगिसके, फाइल खुल्न थाल्यो। इभन गिरिबन्धु टी स्टेटको फाइल खुल्न थाल्यो। त्यसपछि भुटानी शरणार्थीको फाइल खुलेर कहाँ कहाँ बालुवाटार चाहिँ के देखि लिएर कहाँ कहाँ पुग्न थाल्यो। त्यसले आतङ्कित भइसके पछाडि अब यो सरकारलाई धेरै दिन राख्यो भने हामीलाई पनि जेल, कति त जेलमा थिए नि त नेताहरू त, होइन, कर्मचारीहरू जेलमा थिए, सचिवहरू जेलमा थिए, त्यो स्थिति थियो। पहिलो कारण उनीहरूलाई त्यो हतारका साथ त्यसलाई फाल्नु पर्यो। दोस्रो, यी सबै सङ्घीयता विरोधी हुन्। म प्रुफ छ,
उनीहरूको मनबाट काङ्ग्रेस एमाले सङ्घीयताको पक्षमा छैन।
सङ्घीयता एकदम 100% म दाबी साथ भनिदियो।
त्यो त माओवादी पनि थिएन नि सुरुमा त, त्यो त मधेस आन्दोलनले ल्याएको बाध्य बनाएको हो नि त।
कसरी भन्यो? माओवादीले उठाएको होइन सङ्घीय, होइन, माओवादीले उठाएको होइन।
माओवादी 12 अवतरण
पहिचानको मुद्दा कसले उठायो? है, प्रदेशहरूलाई पहिचानको आधारबाट, जाति आधारबाट, जातको आधारबाट होइन, नेसनालिटिजको आधारबाट। नेपालमा विविधता छ, त्यो विविधतालाई एकतामा ल्याउनका निम्ति सुन्नुहोस् सुन्नुहोस्,
तर तपाईँहरूमाथि स्वयं अहिले तपाईँलाई यो सरकार चाहिँ विदेशीको इसारामा बन्यो, विदेशीले बनाइरहनु भन्दा स्वयं माओवादी पनि विदेशीको उत्पादन हो भन्ने पनि आरोप छ।
ए बेकारका कुरा नगरौँ न। माओवादी कसरी वर्ग जनयुद्ध जनयुद्ध यी बेकारका कुराहरू नगर्नुहोस् न।
यो देशमा राष्ट्रता जोगाउनु पर्ने थियो, राष्ट्रतालाई हटाउनका लागि दिल्लीमा माओवादीलाई राखेर हेडक्वार्टर खडा गरेर
यो
12 बजे सम्झौता गराएर
दुष्प्रचार गर्ने कुरा। 12 बजे सम्झौता कहाँ भएको, कसले गरे, लिखित रूपमा कसले कसले गरेको थाहा छ त्यो? कहाँ गरेको, कुन ठाउँमा गरेको 12 बजे सम्झौता?
तपाईँहरूको
समतारीमा को कसले गरेको थियो? हामी त त्यसमा इन्भल्भ मान्छेहरू छौँ।
यसका लागि सिलगढी वार्तादेखि तपाईँहरूले थुप्रै कुराहरू गर्नुभयो, माधव नेपाल केपीओलीदेखि लिएर सबै जोडिनुभयो, वामदेवले वार्तै गर्नुभयो,
होइन, नेपालमा सुन्नु न, नेपालमा माओवादी नेताहरूलाई सहज थिएन,
त्यो पृष्ठभूमि लामो छ, त्यता नजाउँ होइन। तर स्वयं माओवादी पनि म आउँछु, तपाईँले अघि भ्रष्टाचारको कुरा उठाउनु, स्वयं माओवादी सत्तामा अहिले तपाईँलाई, अहिले माओवादी सत्तामा बाहिर छ, माओवादीको अध्यक्ष प्रचण्डले
त्यस तर एउटा कुरा तपाईँ सिक्वेन्समा जानुहोस् न, सत्ता बाहिर सरकार बाहिर कसरी आयो भन्ने कुराहरू हो। मैले अघि भने सरकारबाट बाहिर हुनुपर्ने चार कारण हुन्। एउटा भ्रष्टाचारको विरुद्ध अभियान चाल्यो, दोस्रो सङ्घीयता विरोधीहरू एक ठाउँ पुगे, तेस्रो डरलाग्दो कारण छ एमसीसी एसपीपी जस्ता सम्झौता।
दुई पुगे,
एमसीसी त भयो, एसपीपी सम्झौताको दिशामा जान थाल्यो, स्टेट पार्टनरसिप प्रोग्राम। त्यसभित्र के छ थाहा पाउनु भएको छ? राजबहादुर छेत्रीले लेखेको पत्र, अमेरिकी सेनासँग गरेको नेपालको जोइन्ट एक्सन गर्ने, मिलिट्री क्याम्प खडा गर्ने र त्यसको उद्देश्य के? त्यसको उद्देश्य एउटा पेपर आएको छ, नन पेपरको रूपमा सम्झौता पत्र आएको छ असारमा, पोहोर साल असारमा आएको छ। अनि त्यो सम्झौता पत्र पढ्नुहोस्, त्यो सम्झौता पत्रले के प्रस्तावित गरेको छ? नेपालमा ब्यारेक खडा गर्ने, के को anti terrorist training, disaster management training भनेर अमेरिकन सेनासहित खडा गर्ने।
के तपाईँको कुरा चौथो भन्नुहोस् त,
अब सुन्नुहोस्, यो ग्लोबल पोलिटिक्स। चौथो के भने माओवादी विरुद्ध विभिन्न प्रकारका घेराबन्दी गर्ने त थिँदै थिए।
के मैले तपाईँको कुरालाई पनि सहजीकरण गरिदिएँ, तर एमसीसीलाई ल्याउन स्वागत गर्ने त तपाईँहरू पनि हो नि त।
हो यी भन्नुहोस्।
तपाईँहरूले त्यहाँ संसदमा त स्वागत गर्नु भएन।
ए तपाईँ पाण्डेजी
तथ्य त यो हो नि, देखिने तथ्य चाहिँ तपाईँहरू स्वागत गर्ने, नदेखिने तथ्यमा यो भयो त्यो भयो भन्ने कुराले जनतालाई भ्रम हुँदैन।
तपाईँ किन तपाईँ पत्रकार हो, खोज पत्रकारिता गर्नुहोस् क्या, सर्भेसमा नहुनुहोस् पत्रकार, खोज पत्रकार।
अनि एमसीसी माओवादीको सपोर्ट कहीँ तपाईँले विरोध गर्नुभयो, तर त पार्टीले त तपाईँको निर्णय गरेर सपोर्ट गरेको होइन
सुन्नुहोस्, अब यो कुराहरूको यसको निम्ति पनि म बताउँछु।
कि मेरो विचार भन्नुहोस्, माओवादीले त सपोर्ट गरेको हो नि त।
यो मेरो होइन, मेरो विचार पनि हो, मेरो तपाईँ सुन्नु न, तपाईँ
तपाईँ एमसीसीको विपक्षमा हुनुहुन्थ्यो, यो तथ्य हो। तर तपाईँका पार्टीका अध्यक्ष कि
यदि तपाईँको यो अन्तर्वार्ता शैली भएन, तपाईँले मलाई बोल्न उठाउनु भएको कि तपाईँ एडभोकेसी गर्न खोज्नु भएको? मलाई बोल्न भने त मेरो कुरा स्पष्ट राख्नु दिनु न, मेरो कुरा राख्नु दिनु न।
तपाईँको पार्टी त एमसीसी पक्ष उभिएको त हो नि त। ल तपाईँ
तपाईँ त्यसैको पक्षमा बहस गर्न खोज्नु भने आउनुहोस्, बहस गर्छु अरू पनि, होइन? होइन, तपाईँ पत्रकार हो र मबाट केही कुराहरू होइन, त्यो होइन, त्यो तथ्य बुझ्नुहोस् न, तथ्य बुझ्नुहोस्।
मैले मात्रै के भनेको भने, नेताजीलाई मात्रै के भने तथ्य चाहिँ के हो भने माओवादीले एमसीसी स्वीकार गर्यो,
डोनाल्ड ट्रम्पका वक्तव्यहरू, डोनाल्ड ट्रम्पका टेलिफोनहरू तपाईँले बुझ्नु भएको छ छैन?
तपाईँ एमसीसीको विपक्षमा हो। त्यो कुरा म फेरि म भन्छु तपाईँलाई,
बेकारका कुरा नगर्नुहोस् तपाईँले। म एमसिसी अहिले पनि विपक्षमा हुँ। एमसिसी हुनु हुँदैन। नेपाललाई यसले राष्ट्रिय सार्वभौमिकतादेखि लिएर आन्तरिक मामलासम्म हस्तक्षेप गरेको छ। त्यसकारण एमसिसी हाम्रो राष्ट्रिय हितको पक्षमा, नेपालको विकासका निम्ति माया गरेर आएको होइन। ग्लोबल पोलिटिक्समा नेपाललाई एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसीको निम्ति
तपाईँ कुरा मान्दा मान्दै अध्यक्ष प्रचण्ड स्वयं अमेरिका पुगेर त फर्किनु भएको हो नि त। यो त तथ्य त हो नि त, होइन?
अमेरिका पुगेर त उपचारमा जानुभएको छ त, जानुहुन्न।
विषय त के होला होइन, तर धेरै आरोप तपाईँहरूमाथि उठेका आरोपहरू हुन्।
यी तपाईँहरू अनावश्यक कि प्रुफ गर्नुहोस्, कि प्रुफ गर्नुहोस् त्यस्ता। मैले त प्रुफको आधार बोल्दैछु।
ल अब मलाई भन्नुहोस्, एमसीसीका कारण मुलुक कसरी ध्वस्त हुन्छ, मलाई त्यो भनिदिनुहोस्, त्यो तथ्य
सुन्नुहोस्, अब एकछिन बोल्नु, सुन्नुहोस्। एमसिसी सम्झौता गरिसके पछाडि अमेरिकन डेलिगेसन 14वटा डेलिगेसन आछन् एमसिसी पास गराउनका निम्ति। अनि आरोप के लाग्यो? माओवादीले यसको विरुद्धमा जाँदाखेरि के आरोप लाग्यो? चीनले उक्साएर माओवादीले एमसिसीको विरोध गरेको यो आरोप लागेको छ। थाहा छ नि त तपाईँलाई? डोनाल्ड ट्रम्प आएका छन्, थाहा छ नि त तपाईँलाई? अन्तिम चरणमा टेलिफोन गरेर तपाईँहरूले गर्नु भएन भने अमेरिका र नेपालको बिचको सम्बन्धमा गडबडी हुन्छ भने पनि त थाहा छ नि त। थाहा छैन? धम्की दिएको थाहा छ नि त? है, राजदूतले गएर घरमै गएर हामी यो चाहिँ नि शान्ति प्रोसेस डिल गरिदिन्छ, तपाईँहरूले पास गर्नु भएन भने थाहा छ नि त तपाईँलाई?
त्यो छ।
अनि लास्टमा गएर केही उपाय नभए शान्ति प्रक्रिया बिथोलिने स्थिति भइसके पछाडि नेकपा माओवादीका नेता र नेता सम्बद्ध अन्तर्राष्ट्रिय चाहिँ नि आर्थिक सहायता संस्थाहरूको रोकिदिन्छौ भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई? हो, त्यो स्थिति पक्नुहोस्, त्यो स्थितिमा भियना कन्भेन्सनको आर्टिकल 1969को भियना कन्भेन्सनको आर्टिकल 31(1) र 2 लाई व्याख्यात्मक, त्यसलाई आधार भरेर व्याख्यात्मक घोषणाका आधारबाट मानेको, त्यो चाहिँ नि पास गरेको छ। अब म व्यक्तिगत रूपमा त्यो पनि ठिक छैन भन्ने हो मेरो व्यक्तिगत रूपमा।
त्यति बेला पार्टीले बेठिक गर भन्नुहुन्छ नि, यति छातीमा हात यसो भन्नुहोस्,
यो त म त नोट अफ डिसिसन लेखाएको छु मैले त।
अझ यसो भन्नु, तपाईँको व्याख्यामा माओवादीलाई जनताले बुझ्ने भाषाभन्दा अमेरिकनहरूले माओवादीलाई त्यति बेला घेराबन्दी गरे, नेताहरू टिक्न सक्न भएन, होइन त?
पार्टीले ठिक गरेको गरेन भने मलाई घेराबन्दी गरे, घेराबन्दी गरेको हो, घेराबन्दी गरेको हो। त्यो घेराबन्दीमा धम्की आए, मैले भने नि पिस प्रोसेसलाई भत्काइदिन्छौँ डिरेल।
हेगतिर लगेर पनि ल्याउँछु भन्छ,
अब हेगको त त्यो उनीहरूले हेग भने होइन, अरूले भने होइन हेगको कुरा, हेगको त उनीहरूको हो, त्यो प्रचार मात्रै हो।
अन्तर्राष्ट्रिय मानवाधिकार कानुन लाएर ठिक्लाउँछु।
किनभने हामी हो होइन, त्यो लाग्दै लाग्दैन थियो, किनभने हामी क्रिमिनल कोर्टमा हामी सिग्नेटरी छैनौँ। क्रिमिनल कोर्टमा सिग्नेटरी नहुने बित्तिकै त्यहाँ नहुँदै अनि हेगमा लैजाने भन्ने कुरा त बेकारको कुरा।
र तपाईँले अघि
अब सुन्नुहोस्, हो त्यो स्थितिमा यो एमसिसी पास हो। अहिले एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम सम्झौताको निम्ति नन पेपरको रूपमा पठाइएको थियो। त्यो कुरालाई इन्कार गरिसकेपछि अन्तर्राष्ट्रिय शक्तिहरू दबावमा आएकै हुन्।
र अब यो नेपाली
प्रचण्डको सत्ता ढल्नु, प्रचण्डलाई सत्ताबाट अब मलाई यसलाई संश्लेषण गरेँ मैले, प्रचण्डको सत्ता ढल्नुमा उहाँको आफ्नै व्यवहार, म जादु देखाइदिन्छु भन्ने शब्दावली मात्रै कारण छैन, अन्तर्राष्ट्रिय परिस्थितिका कारण उहाँलाई सत्ताबाट बाहिर लगियो, यो तपाईँले भन्नुभयो।
राष्ट्रिय अन्तर्राष्ट्रिय साथ भ्रष्टाचार चारवटा कुरा भन्ने मैले भन्नु क्याटेगोरिकली भन्नुहोस्।
अब म एउटा कुरा जोडिदिन्छु, ओके, म एउटा कुरा जोडिदिन्छु, त्यो दुई पटक आइसक्यो त्यो कुरा,
भ्रष्टाचारको विरुद्ध काम कारवाही जसले नेपालका ठुल्ठुला नेताहरू पर्ने
बुझ्यो होइन, त्यो अघि आइसक्यो। मैले यता आएँ, तपाईँले अघि चारवटा कुरा भनिसक्नुभयो। तर स्वयं माओवादी सत्ताबाट निस्केपछिको कुरा गर्दैछु म, फर्किन उता, सत्ताबाट निस्केपछि र प्रचण्डले अहिले देश दौडा गरिराखेको अवस्थामा उहाँले राखेका फोटा टिप्पणी चाहिँ के छ भने सत्तामा हुँदा परिवारवाद, सत्ताबाट बाहिर निस्केपछि जनवाद भन्छन्, भनेका छन् सामाजिक सञ्जालमा।
त्यो नेगेटिभ होइन, होइन, त्यो कुराहरू होइन।
यो चाहिँ कारण हो कि होइन त माओवादी स्वयंको?
किनभने जसले जसको परिवारले सिङ्गो जीवन नै पार्टी र आन्दोलनमा लगाएको छ त्यो पनि त विचार गर्नु पर्यो, परेको परेन अनि त्यो कुरालाई हेर्ने हो कि होइन?
त्यो उहाँले लगानी गर्नु भएन मैले भने, तर प्रचण्डमाथि मेरो आरोप होइन यो,
हो, अनि त्यतिलाई केही मेजर त्यो आरोप सिना मसिना आरोपहरू के हुन्छन् भन्ने कुरा होइन नि।
माओवादी परिवारवादमा फसेको होइन।
तपाईँ अहिले स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न?
म स्वस्थ छु,
स्वस्थ छु। तपाईँलाई कुनै प्रकारको रोग छ कि छैन?
छैन
प्रेसर छ कि छैन?
छैन छैन,
कुनै पनि चिज छैन? छ। तपाईँलाई कान दुख्छ दुख्दैन, टाउको दुख्छ दुख्दैन? मेरो टाउको दुख्दैन, तपाईँको स्वस्थता यो बडी कस्तो छ भन्ने कुरा। म के छु अहिले? स्वस्थ छु, तर मेरो भने घुँडा दुख्छ।
तैपनि म अस्वस्थ छु भन्दा कहिलेकाहीँ यस्तो छ नि त, होल बडी चेकअप पनि गराउनु भनिरहन्छ क्या डाक्टरले, उमेर पुगेपछि 40-50 नागेपछि होइन।
म घुँडा दुख्छ, म रोगी छु भनेर होइन। त्यस कारणले के गर्नु पर्यो? हो, त्यसैले के बुझ्नु पर्यो? त्यसैले के सुन्नु न, पाउनु न। यो तपाईँलाई म फेरि एकचोटि सजेस्ट गर्छु।
होइन, मैले यही जोड्न खोज्दैछु, तपाईँले के भनिरहनु भयो भने माओवादी म आउँदैछु, म मेन कुरामा के आउँछु भने माओवादीको सिद्धान्त च्युतता, म शब्द मैले भने सुन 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 सुन, मलाई एउटा कुरा भन्दैछु, माओवादीको सिद्धान्त च्युतताका कारण
मैले के सजेस्ट गर्छु भने तपाईँले माओवादी सुन्नु, तपाईँले माओवादी खुइल्याउने भनेर माओवादी खुल्याउनको निम्ति मलाई बोलाउनु भएको हो कि देशको समग्र राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति जवाफमा दिनको निम्ति ल्याउनु भयो?
मैले भन्न होइन, म यही कुरामा आउनु, मलाई पनि भन्न दिनु न। माओवादीको सिद्धान्त च्युतताका कारण ऊ सत्ताबाट बाहिरिनु परेको पनि त कारण त हो नि, यो कुरा त स्वीकार्नुहुन्छ नि
कुन चाहिँ कुरा माओवादीको कुनका कारणले माओवादीले
तपाईँले अघि भ्रष्टाचारको कुरा ल्याउनु भयो, तर माओवादी सत्तामा गएपछि नेपालमा संस्थागत भ्रष्टाचार सुरु भयो भन्नेहरू पनि छन् यहाँ,
ए भन्नेहरू र गर्नेहरूको बिचको विभेद हेर्नुहोस् न।
होइन? सेरा दरबारकै कुरा आयो, अरू थुप्रै दरबारहरू कुरा आएका छन् होइन?
के को दरबारको यो तपाईँ नचाहिने कुरामा किन लागिरहनुहुन्छ भनेको?
र माओवादी जस्तो पार्टी होइन। अब यता
माओवादीले स्टेटमेन्ट त्यहाँ देख्नु भएको छ कि छैन?
अब ओके, माओवादी अहिले यसो गरौँ, माओवादी सुन्नु सुन्नु, म यो दुईटा कुरा भन्छु।
कहाँबाट आएको दरबारको? कहाँबाट नुवाकोट दरबारको कुरा आयो? न त्यो भ्रम फैलाउने तपाईँले
माओवादी, म एउटा कुरा भन्छु, माओवादी अहिले देशमा सुशासन कायम गरेर लागिरहेछ, यो ल्याएँ मैले संश्लेषण गरेर। अब अर्को विषयतिर जाउँ, तपाईँहरूलाई यसमा शुभकामना त मैले दिन पाउँछु होला, यो देशमा सुशासन कायम गर्नुहोस् भनेर, त्यो माओवादीको नेतृत्वमा होस्, त्यो जनताले चाहेको पनि त्यही हो।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
तर तपाईँहरूले वाम एकता एउटा यस्तो सुन्दर परिकल्पना थियो, भएको पनि थियो, त्यो जोगिन सकेन, त्यसमा केपी ओली मात्रै दोषी, तपाईँहरू चाहिँ दोषी होइन भनेर भन्न त मिल्दैन होला नि।
हाम्रा सुन्नु, तपाईँ बहस होइन कि तपाईँले क्वेसन गर्नुहोस् के, तपाईँ बहसमा उत्रिनु भयो भने मिल्दैन, त्यो पत्रकारिताको धर्म हुँदैन।
बढी अब यसलाई अलिक यसलाई लैजाउँ। मैले यही क्वेसन गरेँ तपाईँलाई, मैले यही क्वेसन गरेँ,
म फेरि सुन्नुहोस्, त्यो कुरा म भन्छु नि त, मैले कुरा थोरै अलिअलि हामी पनि दोषी हो, किनभने पार्टहरू भएपछि केही न केही दोष हुन्छ। तपाईँले अलि चर्को स्वर गर्नुभयो भने म झन् ठुलो चर्को स्वर गरिदिएपछि म त अलि नरम भएर बोले पनि त हुन्थ्यो नि, हो, हाँसेर बोले पनि हुन्थ्यो।
अहिले देशलाई निकास दिने बाटोतिर लैजाउँ न त अब ल।
त्यस कारणले माओवादी एमाले किन दोषी एकताको निम्ति? एमालेको नेतृत्वमा अथवा केपी ओलीजीको नेतृत्वमा सरकार बनायो। सरकार बनाएपछि पार्टीलाई थाहा, पार्टीमा त अन्तर्विरोध त हुन्छ, पार्टीलाई थाहा नदिकन उहाँले चाहिँ विघटन गर्नुभयो संसद। पार्टीभित्रको अन्तर्विरोध लगेर संसदलाई शिकार खेल्न हुन्छ? दुई पटकको आन्दोलनको दबावमा कोर्टले रिइन्स्टेट गरिदियो, पुनर्स्थापित गरिदियो। यो गम्भीर प्रश्न थियो, यो संविधानमाथिको हमला थियो। संविधानभन्दा बाहिर गएर उहाँले विघटन गरिसके पछाडि उहाँ यो संविधानप्रति पनि निष्ठावान हुनुहुन्न, होइन, यो परिवर्तनप्रति पनि सन्तुष्ट हुनुहुन्न भन्ने कुरा देखियो देखिएन? हो, त्यस कारणले उहाँ नै मुख्य दोषी हो, मुख्य दोषी।
तर पार्टी जोगाउँ भन्दा प्रचण्ड निवास प्रधानमन्त्री हुँदा कालो ओभरकोट लाएर केपी ओली गएको दृश्य चाहिँ देखिन्छ। मैले उहाँको पक्ष लिएको होइन, त्यहाँ संवाद हुन सकेन, मलाई त्यति भनिदिनु न, अनि त मिल्ने संवाद हुन सकेन।
तपाईँ चाहिँ कस्तो कुरा गरेर बस्नुहुन्छ कि के कुरा गर्नुहुन्छ कि तपाईँले?
सूचनाभन्दा बाहिर कुराहरू गर्नुहुन्छ, तथ्यभन्दा बाहिर कुरा गर्नुहुन्छ।
त्यो तथ्य दृश्यमा हो क्या, सूचनामा भित्र के थियो मैले दृश्यको कुरा गरिरहेको छु।
दृश्यलाई ल्याएर मान्छे को कालो कोट लगायो कि सेतो कोट लगायो भनेर अनि त्यसले एकताको सन्देश दिने हुन्छ?
त्यहाँ किन मिल्न सकेन, मैले तपाईँलाई त्यो जिज्ञासा राखिरहेको छु।
त्यस्तो हो? किन मिल्न सकेन भन्ने कुरा मैले भनिहालेँ नि। उहाँले पार्टी पनि सरकार पनि एकलौटी बनाएर लैजान खोज्नुभयो।
भनेपछि मलाई सहयोग गर्नुहोस् भन्न मात्रै जानुभयो।
सहयोग गर्नुहोस् भन्ने मात्रै होइन क्या, उहाँ हाम्रो प्रिन्सिपल हाम्रो के थियो भने सरकारमा बस्दाखेरि सरकारको नेतृत्व गर्ने, अर्को अध्यक्षले पार्टीको नेतृत्व गर्ने भन्ने सहमति छ, लिखत छ। अर्को अध्यक्ष, दुईटा अध्यक्ष हुनुहुन्थ्यो नि त, जो सरकारमा बस्छ सरकारको नेतृत्व गर्ने, तर सरकार र पार्टीको बिचको समन्वय गरेर अगाडि बढ्ने। त्यो समन्वयलाई तोडेर सरकारमा भएपछि म आफै सर्वे सर्वा, अनि अर्को पार्टीको नेतृत्वको कुरा त अर्को अध्यक्षले गर्ने भनेको थियो नि। मै एक नम्बरको के अरे अध्यक्ष त मै हो, त्यस कारणले सबै मैले गर्छु भन्न थालिसकेपछि त्यसले कन्ट्राडिक्सन पैदा गर्छ कि गर्दैन?
मलाई यति मात्रै एउटा सहजीकरण गरिदिनुहोस्। त्यति बेला प्रचण्डलाई ओलीले म एक महिनापछि छोडिदिन्छु,
यी बेकारका कुरा हुन्, वाहियात कुराहरू, सत्य छैनन्, 100% सत्य छैनन्।
यो सत्य छैन यो कुरामा। ल अब यता जाउँ। अब फेरि मलाई यति भनिदिनुहोस्, जनताको चाहना वामहरू एक हुन्, मुलुकमा अराजकताको कुराहरू बढिरहेछन्, 84को चुनावसम्ममा वामहरू एक भएर जाने सम्भावनाहरू चाहिँ छ कि छैन? अब एमाले, अब वामहरू, माओवादी केन्द्र, अब तपाईँहरूसँग भित्रबाट अरू समूहहरू, विप्लव, तपाईँहरूसँग विप्लव मिल्ने सम्भावना, तपाईँहरूसँग वैद्यजी आउने सम्भावना
वाम भने को को? हामीले एजेन्डा सुन्नुहोस् न, हामीले एजेन्डा पढ्नु न, भन्न दिनुहोस् न भने क्या। तपाईँ कस्तो भने तपाईँ ऋषि धमला टाइप नगर्नुहोस् न तपाईँ, होइन?
होइन। मैले त्यो मेरो शैली होइन, तर मैले जिज्ञासा
सोही नि त्यो बोलाइसके पछाडि अन्तर्वार्तामा बोलाइसकेपछि उसका पुरा पहिले ध्यान सुन्नुहोस्, बिचमा काट्ने होइन, बिचमा काट्ने होइन।
मैले त्यही कुरामा लान खोज्दैछु। वामहरू भनेका आफूलाई जसरी वाम भन्छन्
त्यस कारणले म के भन्छु भने वाम एकताको निम्ति हामी फेरि पनि तयार छौँ। अहिले हामी के उद्देश्यका निम्ति वाम एकता, दुईटा कुराहरू छन् यति बेला हामीसँग। एउटाका दीर्घकालीन उद्देश्य कम्युनिस्टले लिएको समाजवाद स्थापना र साम्यवादसँग पुग्ने लक्ष्य, त्यसका निम्ति आज हामी मिनिमम समाजवादका आधारहरू के तयार पार्न सक्छौँ, संविधानले पनि समाजवादका आधार भनेको छ है, एउटा त्यो। दोस्रो के हो भने एजेन्डा बेसिसमा कुन कुन एजेन्डा जनताका पक्षमा छन्, राष्ट्रका मुलुकका पक्षमा छन्, त्यो एजेन्डा बेसिसमा मोर्चाबन्दी गर्ने कुराहरू हुन्छ, सहकार्य गर्ने कुरा हुन्छ। त्यस कारण अहिले हामीले के भनेका छौँ, समाजवादी मोर्चा निर्माण गर्ने काम हामीले निर्माण गरेका छौँ, इफेक्टिभ भएन। त्यति बेला उपेन्द्रजी पनि हुनुहुन्थ्यो, उपेन्द्रजीको पनि कार्यदिशा समाजवाद भन्ने थियो, आज उहाँ अर्कै दिशामा पुग्नु भएको छ। त्यस कारणले त्यो यथास्थितिमा रहेन र त्यसलाई अलि विस्तार गरेर हामीले फेरि समाजवादी मोर्चा निर्माण गरेर कार्यक्रम पर्सि 16 गते हामी कार्यक्रम पनि गर्दैछौँ। त्यस कारण त्यो के हो भने दीर्घकालीन रूपमा पनि होस्। अर्को पार्ट के हो भने पार्टीका विचार मिल्ने भइसकेपछि त्यसमा पार्टी एकता ध्रुवीकरणको प्रक्रिया त्यो हामीले गरिरहेका छौँ, त्यसको निम्ति अभ्यास भइरहेको छ।
भनेपछि एउटा सुखद
अहिले तपाईँले के थाहा पाइराख्नुहोस् भन्दाखेरि अहिले एउटा ध्रुवीकरणको प्रक्रिया दुई किसिमले आएको छ। एउटा माओवादीप्रति अहिले जुन सरकारको र माओवादीले गरेको सरकारको बेलाको जनताले तुलना गरेपछि, विभिन्न राजनैतिक दलका नेताहरूले तुलना गरिसकेपछि, विभिन्न बुद्धिजीवी विभिन्न संस्थाहरूले तुलना गरिसकेपछि अहिले माओवादीलाई लोकप्रियता अलिक बढेको छ है। त्यस कारण तपाईँ देख्नुहुन्छ नि विभिन्न ठाउँहरूमा सभा आदि चिजहरूमा हिजो सामाजिक सञ्जालले प्रचण्डको विरुद्धमा खोइरो खन्थ्यो, आज प्रचण्ड देशलाई चाहिन्छ भन्न थाले।
माओवादी त्राण प्राप्त गर्दै गइरहेछ, यसरी बुझौँ होइन।
सुन्नु, फेरि यो त्राण भने कहाँबाट आयो तपाईँको? तपाईँ किन यति चाहिँ होच्याएर बोल्नुहुन्छ?
होइन हतियार भन्ने माओवादीको अहिले चाहिँ अवस्थालाई लिएर मैले चित्रण गर्दै तपाईँहरू शक्ति आर्जन यसरी भन्नु, मैले त्यसलाई भने शक्ति आर्जन भन्ने, मलाई सुन्नु, शक्ति आर्जन गर्दै हुनुहुन्छ, मैले यसरी भने नि त।
चित्रण भने तपाईँ त्यो के पदावलीय रूपमा होच्याएर होचिन्न क्या? हो, त्यो ठिक हो, त्यो ठिक हो। यति बेला जनताको बिचमा हामीले फेरि के भन्यौँ भन्दाखेरि जनताकै बिचमा जानुपर्छ। केही कमजोरीहरू भए हिजो जनता र माओवादीको बिचमा, त्यसकारण आम नेता कार्यकर्ता जनताको बिचमा जानुपर्छ भनेर एउटा नयाँ अभियानको सुरुवात
तपाईँहरू यसो गर्नु त्यसो भए भने वामहरू बीच मोर्चागत एकताको प्रक्रिया सुरु भयो, भइसकेको छ, त्यसलाई कार्यगत एकतामा मूर्त रूपमा लान तपाईँहरू लागि परिरहनु भएको छ, जनताले बुझ्ने भाषा भन्दा होइन, यो होइन त।
छ। हो, दुईटा कुरा हामीले अघि भन्यौँ, तीन फेज हेर्नुहोस्, सुन्नु, तीन फेज हेर्नुहोस्।
यसमा पात्र अहिले भइसकेकै नेतृत्वमा हुन सक्छ कि?
पार्लियामेन्टभित्र पार्लियामेन्ट्री इस्युलाई लिएर विभिन्न राजनैतिक 7वटा राजनैतिक दलले हस्ताक्षर गरेर सरकारले गरेका कमजोरीहरूको आलोचना गर्यो, यो पार्लियामेन्ट्री भित्रको एक्सर्साइज एक। दोस्रो, समाजवादी मोर्चा निर्माण गरेको छ अहिले तत्काल कामहरू अगाडि बढाउनका निम्ति।
जनताका जनजीविका प्रश्नहरू उठाउनुहुन्छ।
तेस्रो, पार्टी ध्रुवीकरणको प्रक्रियामा पनि अगाडि बढिरहेको छ, पार्टीलाई एकताबद्ध गरेर।
मलाई यति भनिदिनुहोस्, तपाईँ अलिक सूचना पनि वरिष्ठ नेता पनि हुनुहुन्छ, यही भइरहेका पात्रहरूको नेतृत्वमा यहाँ वामहरूको एकता हुन सक्छ कि नयाँ पात्रको नेतृत्वमा हुन सक्छ? मलाई त्यति चाहिँ भनिदिनुहोस् त।
होइन, पात्रको नेतृत्व अहिले त जसले नेतृत्व गरिरहेको छ उही हो। अब यसको स्थितिमा विकल्प पनि खडा हुन सक्छ।
कतिपयले यस अगाडि पदमा रहिसकेका मान्छेहरू
मैले भनिसकेँ, विकल्प पनि खडा हुन सक्दछ।
त्यसमा केही कामहरू पनि भइरहेका छन्
कामहरू भइरहेका छन्, राम्रोसँग कामहरू भएका छन्।
भनेपछि मुलुकले सुखद सन्देशको कुराहरू पनि केही छिट्टै
मुलुक त्यही सुख सन्देशको दिशातिर जान हामी प्रयत्न छौँ।
पात्र को हुनुहुन्छ भनिदिन मिल्दैन
एबिसिडी पात्र कोही छोडिदिनुहोस् न, पात्र को छ भने पात्र को छ को छैन भन्ने कुरा छोडिदिनुहोस् न।
भने तपाईँ पनि हुन त पनि सक्ने हुनुभयो होइन? मैले जोड्न खोजेको मलाई जिज्ञासा पनि भयो, म पत्रकार जिज्ञासु नै हुन्छन् होइन?
हामीले प्रवृत्तिका बारेमा होइन, पात्र किन चाहियो र अहिले?
पूर्व राष्ट्रपतिलाई पोल खडा गरेर पनि मान्छे त्यहाँ त्यो कामहरू अगाडि बढाउन खोजिराखेको छ र
अब त्यो अलग कुराहरू छोडिदिनुहोस्, को हुन्छ, पूर्व होला, पश्चिम होला, उत्तर होला, दक्षिण होला, त्यो अलग कुराहरू है, काम हुन्छ।
यति बुझौँ काम भइरहेको छ। र यही माओवादीले अहिले राम्रै काम गरिराखेको, जनताहरूले आशा देखाइराखेको गर्दा तपाईँहरूको विद्यार्थीहरूको सम्मेलन भयो, तर त्यहाँ चाहिँ टुट फुट उपगुटसम्मका व्यक्ति पछिका उम्मेदवारहरू खडा गरियो। यसले त फेरि तपाईँहरू सुध्रिनु भएको छैन भन्ने त सन्देश त दियो नि होइन र?
अवशेषहरू बाँकी छन्, गुटबन्दीको निषेध गर्नुपर्छ। मलाई व्यक्तिगत रूपमा हुनुहुन्छ भने विद्यार्थीहरू बीचको द्वन्द्वको, उनीहरू डेमोक्रेटिक एक्सर्साइज गर्ने कुरा त आपसमा ठिक छ, तर लिडरसिपले यो पक्षधर ऊ पक्षधर भन्ने कुरा मलाई पटक्कै मन परेको छैन।
त्यसलाई संसदीय अभ्यासमा होइन, त्यहाँ नेताहरूले नै खेलाउने काम भयो, त्यो राम्रो भएन।
त्यही त मैले भनिहालेँ नि, नेतृत्वका मान्छेहरू इन्भल्भ भएर यो मेरो पक्षको उम्मेदवार फलाना पक्षको उम्मेदवार भन्ने कुरा यो मलाई पटक्कै मन परेको छैन, मेरो आफ्नो भ्यू हो त्यो।
तर त्यसलाई
र विद्यार्थीहरू आपसमा आफूले प्रतिद्वन्द्विता गरेर एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने कुरालाई त फेरि हामीले त्यसलाई इन्कार गरेर नेताले जे भन्यो त्यही मात्रै गर भन्ने कुरो चाहिँ हुँदैन। तर उसको एउटा इथिकल जुन प्यारामिटर हुन्छ नि, त्यो प्यारामिटरभित्र उसले आफ्नो डेमोक्रेटिक एक्सर्साइज गर्ने कुरा चाहिँ त्यसलाई इन्कार गर्न।
तपाईँहरूको अध्यक्षका उम्मेदवारी 4 भयो, यसले माओवादी नसुध्रिएको तथ्य पेश गर्दैन?
अध्यक्ष नसुध्रिएको विद्यार्थी र माओवादी पार्टी सङ्गठनको अलिक भिन्न हुन्छ। विद्यार्थीहरू, म पनि विद्यार्थी फिल्डैबाट पार्टी राजनीतिमा आएको हुँ, त्यस कारणले अलिकति के भिन्न हुन्छ भने विद्यार्थीहरू अहिलेको अन्तर्राष्ट्रिय सूचनाबाट अलिक बढ्ता सुसूचित हुने, अहिलेको सामाजिक सञ्जालसँग अलि रमाउने, अहिलेको नव उदारवादी पुँजीवादी उपभोक्तावादले पनि उनीहरूलाई अलिकति समातेको हुने, होइन, वैचारिक राजनैतिक कुरोहरूभन्दा पनि तात्कालिक चाहिँ नि अवसरहरूका कुरामा अलिक बढ्ता केन्द्रित हुने, होइन, राजनैतिक पार्टी चाहिँ अलिक बढी खारिएर आएको हुन्छ।
म त्यो जोड्दैछु अहिले तपाईँलाई। त्यो विद्यार्थी भावना तपाईँले पनि हिजो भोगेको आफ्नो आफ्नो अन्तर्निहित कुरा प्रकट गर्नुभयो त्यो कुरा होइन?
त्यो र त्यसको बिचमा मैले हिजो मेरो पालाको होइन, मेरो पालाको स्थिति धेरै फरक थियो, धेरै फरक थियो।
त्यो त निष्ठावाला थियो है, निष्ठावाला थियो, त्यो म अहिले आउँछु तपाईँसँग। अब अहिले एउटा भनिदिनुहोस्, अघि एमसिसीको हामीले अलिकति चर्चा गऱ्यौँ, भू राजनीतिको पनि अलिकति कुराकानी गऱ्यौँ, तर अहिले केपी ओली नेतृत्वको सरकारले चीनसँग बीआरआई सम्झौता पनि गर्यो, यसको अलिकता पृष्ठभूमि र यसले मुलुकमा पार्ने प्रभावको बारेमा चाहिँ अलिकता भनिदिनुहोस् न त तपाईँ।
तपाईँ एउटा कुरा गर्नुहोस् त, त्यहाँ उहाँहरूको बीआरआई सम्झौता गर्नुभयो, सम्झौता गर्ने बेला हस्ताक्षर नहुने स्थितिमा पुगिसकेको थियो है। उहाँहरूले के भन्नु भने सहायता सहायता लेखौँ भन्ने, सहायता मात्रै लेखौँ होइन, अनुदान लेखौँ, अनुदान लेखौँ, सहायता मात्रै होइन, सहायता धेरै किसिम हुन्छ, अनुदान लेखौँ भन्ने कुरा थियो।
काङ्ग्रेसमा पछि त अनुदान लेख्नुभयो,
चिनियाहरूले त्यो कुराहरू मानेनन्, किनभने अब चिनियाहरू बीआरआई र एमसिसीको बिचको टक्कर हो ग्लोबल उसमा है।
मानेनन्। आम्ने सामने भनौँ यसलाई
आम्ने सामने भन्दा पनि अझ अहिले बीआरआईमा इन्भल्भ देशकै कुरा गर्नुहुन्छ भने लगभग 99 देशभन्दा बढी पुगिसकेका छन् है।
पुगिसके।
एमसिसीमा 72-73सँग जोडिएका देशहरू छन्। त्यस कारणले त्यसको फन्डको कुरा गर्नुहुन्छ भने 4000 ट्रिलियन डलरको छ बीआरआईको, उनीहरूको 400-500को छ नि डलरको, ट्रिलियन डलरको छ। त्यस कारण त्यो नै धेरै ठुलो अन्तर छ। तर के हो त भन्दाखेरि बीआरआईको अब्जेक्टिभ र उसको अब्जेक्टिभ धेरै अन्तर फरक छ। उसको अब्जेक्टिभमा कम्ब्याट एन्ड एगेन्स्ट टेरोरिजम
तर यसले मुलुकलाई एउटा ब्यालेन्समा राख्नलाई त हेल्प गर्यो होला नि, यसमा कसरी बुझ्ने यसलाई?
होइन, ब्यालेन्समा त्यो सम्झौतामा उहाँहरूले जे गर्नु भएको छ अहिले, मैले यो सम्झौता गरेको कुरा नकारात्मक ढङ्गले लिन्न है, किनभने हामीले अरू मुलुकहरूसँग सम्झौता गरेर हामी सहायता लिन्छौँ भने उहाँसँग त्यो चिनसँग गर्नु हुँदैन भन्ने।
अथवा
तर सम्झौतामा हामी ब्यान्ड कति हुन्छौँ, हाम्रो हितको पक्षमा हुन्छौँ वा अरूको हितको, हामी शर्तहरू कस्ताहरू पालना गर्न आउँछौँ।
होइन, त्यसले मुलुकलाई के गर्यो? मैले तपाईँ अलिकति यो विषय अन्तर्राष्ट्रिय भू राजनीतिको बारेमा व्याख्या विश्लेषण पनि गरेर हिँड्नु भएको मान्छे हो। त्यसले एमसिसीले मुलुकलाई यसरी घाटा गर्दैछ, अघि व्याख्या भइसक्यो। अब बिआरआई आउँदा हामीलाई फाइदा कति हुन्छ र नोक्सान कति भयो?
अनि हामी परियोजनाहरू कस्ता परियोजनामा बिआरआईको इन्भल्भ गर्छौँ, त्यसमा परियोजना सेलेक्सन हुन्छ। हामीले त 3 पटक सही गरिसकेका छौँ बिआरआईमा, 3 पटक है।
3 पटक भइसक्यो
हामी हरेक पटक सम्झौता गरेका छौँ, त्यसलाई कार्यान्वयन गरेका छैनौँ है।
भने यसले चीन अलिक चुडिएको छ,
चिनिया पक्ष, चिनिया स्वाभाविक हो, सम्झौता गरे नि कार्यान्वयनको दिशामा उनीहरूले हामीले कार्ययोजना तयार पार्ने भन्यौँ, सम्झौता नगरिकन फेरि
नगरिदिने। एमसिसी सम्झौता नगरिकन सेना पनि ल्याउने खालको प्रस्तावहरू सेना लाएर आदान प्रदान गर्ने भनेपछि हामीले हाम्रो परराष्ट्र नीति सन्तुलित राख्न सकेको छैन अहिले।
छैन। हामी अहिलेको सरकार यो चाहिँ नि पश्चिमतिर टिल्ट अथवा अमेरिकातिर टिल्ट भइरहेको छ। हाम्रो foreign policy, non align foreign policy सुन्नुहोस्, म बताउँछु नि फेरि।
यसो भन्नु त्यसलाई।
नन एलाइन फरेन पोलिसीमा त त्यसमा चाहिँ नि घातै भइसक्यो। किन गयो?
पञ्चशीलको सिद्धान्त थियो हाम्रो, होइन?
पञ्चशीलको सिद्धान्त लागू गरेका छैन। किन गरेका छैन भन्दाखेरि आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजीमा हामीले सहमति जनायौँ।
सहमति जनायौँ, होइन?
नेपाल इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनायौँ।
होइन?
इन्डो पेसिफिक स्ट्रेटेजीका चारवटा उद्देश्य हुन्। एउटा कम्ब्याटेन्ट एगेन्स्ट टेरोरिजम हो, उनीहरूको सैनिक गठबन्धनै हो। दोस्रो कम्युनिकेसन हो, सञ्चार हो। तेस्रो ट्रेडिङ हो। चौथो के हो भने त्यो मुलुकसँग सम्बद्ध अथवा एमसिसी भन्ने आउँछ, आइपिएससँग संलग्न भएका मुलुकहरूको विरुद्धमा कसैले केही गर्यो भने त्यसको विरुद्धमा जोइन्टली अपरेसन भन्ने उनीहरूको अब्जेक्टिभ।
मैले ओके
तर बिआरआईको पिस एन्ड फ्रेन्डसिप हो मेजर कुरा गर्नुहुन्छ भने के अरे
भने हामीले त सम्झौतामा सही गर्नु हुन्थेन
कसको कुन सम्झौतामा?
त्यो इन्डो पेसिफिकमा।
त्यो त कुनै पनि हालतमा होइन नि। हाम्रो फरेन पोलिसी हाम्रो संविधानको विपरीत कुरा हो। आइपिएसको हो, आइपिएस भनेको हामीले कहिले सहमति गरे
तर अब बिआरआई स्वीकार गर्ने, इन्डो पेसिफिक स्वीकार नगर्दा फेरि हामी चीनतिर ढल्केको लाग्दैन?
दुईटा फरक फर्के भएन।
मलाई त्यति मात्रै।
हामीले कोअपरेसन सहायता, हामीले अमेरिकासँग सहायता लिनु हुँदैन भनेको छौँ। हामीले अन्तर्राष्ट्रिय समुदायसँग सहायता लिनु हो, यस सैन्य गठबन्धनमा जानु भएन।
सैन्य गठबन्धन भएन, होइन त? सैन्य गठबन्धनमा जानु भएन। हामीलाई परेड खेल्ने कुरा होइन, हात मिलाउने कुरा गरौँ
हामी होइन हात मिलाउने कुरा हो, आर्थिक सहयोगको सम्बन्ध विकास गर्ने हो, तर हाम्रो राष्ट्रिय हितलाई प्राथमिकता दिएर।
दिएर। अब मलाई भनिदिनुहोस्, अहिले माओवादी केन्द्रको सम्बन्ध काङ्ग्रेससँग र एमालेसँग चाहिँ कस्तो छ?
राम्रो छ, के नराम्रो भन्ने,
हार्दिकतापूर्वक नै छ, होइन?
किन नहुने? विचारमा दृढता, व्यवहारमा लचकता।
भने यसको अर्थ भोलि दुवै पार्टीसँग हाम्रो सहकार्यको ढोका खुल्न सक्छ, त्यसरी बुझ्यो होइन राजनीतिमा, होइन?
अहिले हामीले एजेन्डा बेसिसमा सहकारीसँग हुन्छ वा हुन्न भनेर निषेध गर्ने भइने होइन। एजेन्डाले म तपाईँलाई बताउँछु एउटा कुरा। कीर्तिनिधि विष्ट पञ्चायतको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। पञ्चायतको विरोध गर्नेलाई मृत्युको घण्टा भनेर यसो गर्नुहुन्थ्यो नि, हो थाहा छ तपाईँ? त्यति बेला तपाईँ पत्रकारितामा सुन्नुभएको थियो।
सुनेको थिएँ, सुनेको थिएँ।
तर त्यही कीर्तिनिधि विष्टसँग हामीले एउटा सहकार्य गरेका छौँ महाकाली सन्धिका सन्दर्भमा, किनभने उहाँले राष्ट्रियताको आवाज उठाउनु, हामी सँगै सडकमा उत्र्यौँ, कीर्तिनिधि विष्टलाई
उठाउनु भयो। नागरिकताको सम्बन्धमा पनि त्यति बेला तपाईँको 56 सालतिर सहकार्य भएको थियो।
उठायौँ, यस सहकार्य गऱ्यौँ।
मलाई म त्यसलाई त्यो कुरा थाहा छ।
पुतली सडकबाट हामी सँगसँगै गिरफ्तार गरेका परेका छौँ। म सांसद थिएँ, मलाई मान्यजी भनेर पुलिसले उचाल्यो, कीर्तिनिधि विष्टलाई ए बुढा हिँड भनेर घेक्रे ठाक लगाएर ट्रकमा चढाएको थियो। हेर्नुहोस् एजेन्डाले कहाँबाट कहाँ पुर्याउँदो रहेछ है।
भने
त्यस कारणले एजेन्डा बेसिसमा भोलि एमाले एउटा एजेन्डामा सहमत हुन सक्ने स्थिति आयो, विश्वसनीय आधार भयो, एमालेसँग निरपेक्ष रूपले हामी कहिले पनि सहकार्य गर्दैनौँ, हामीले त्यो भन्दैनौँ।
हिजो पनि आउने जाने चलेकै हो, होइन?
काङ्ग्रेससँग कहिले पनि सहकार्य गर्दैनौँ। त्यस कारणले अहिले हामी तर के हो त भन्दाखेरि तर अनेस्टी, इमान्दारिता हाम्रा हुनै पर्दछ।
व्यवस्था हो, होइन?
तपाईँले मैले सहकार्य गर्ने बेला तपाईँको मेरो इमान्दारिता हुनै पर्दछ। होइन भने त तपाईँले मलाई साबोटेज गर्नका निम्ति षड्यन्त्र गरेर सहकार्यको कुरा लिएर आउनुभयो भने त हुँदैन नि त, हुँदैन।
तपाईँले
त्यस कारण अहिले हामीले के भन्यौँ, अब अहिले चाहिँ चुनावको प्रसङ्गमा आउँदाखेरि अबको निर्वाचन हामी एक्लै लड्छौँ है, एमाले र काङ्ग्रेससँग मोर्चाबन्दी गर्दैनौँ है भनेर दुईटा दलसँग मोर्चाबन्दी गर्दैनौँ भनौँ। राप्रपासँग
त्यसमा टिक्नुहुन्छ तपाईँहरू? मेरो आशा अपेक्षा त्यति हो।
भोलि भोलि हेर्नुहोस्,
त्यस परिणामका लागि पर्खिनुपर्छ, होइन?
परिणाम हेर्नुहोस्, परिणाम हेर्नुहोस्, भइहाल्यो नि।
अब मलाई एउटा तपाईँहरूको पार्टीको आन्तरिक, तपाईँहरूको पार्टीमा पूर्व माओवादी र पूर्व चाहिँ एकता केन्द्रको समूह थियो, तपाईँहरूको अहिले समूह छ कि छैन?
छैन,
तपाईँहरू एक अर्कामा समाहित भइस।
छैन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र
अहिले हिजो के के थिए?
हिजो को को के के थियो यसमा त धेरै धारहरू आएका छन्।
प्रचण्डै एकता केन्द्रकै महासचिव हुनुहुन्थ्यो हेर्ने हो भने त होइन, कुनै त होइन, त्यो भयो।
अहिलेको हुनुहुन्थ्यो
ओके, मैले अब मलाई एउटा कुराले माओवादीमा चाहिँ के छ भने व्यक्तिको प्रभाव
त्यो चाहिँ केही न केही छ।
छ होइन, एउटै मान्छे 4-5 पटक मन्त्री हुनुपर्ने, एउटै परिवारका मन्त्री भइरहनु पर्ने होइन छ, स्वीकार्नु कुरा।
त्यो चाहिँ छ भएको कुरालाई स्वीकार
तपाईँलाई म एउटा व्यक्तिगत प्रश्न सोध्न चाहन्छु।
भनिहाल्नुहोस् न।
तपाईँ लामो विद्यार्थी आन्दोलनमा कुनै बेला टुँडी खेलमा लीलामणि पोखरेल भाषण गर्छ भनेपछि जनता सुन्नलाई उर्लिएर आउँथे। तपाईँका चेला चपेटा धेरै मन्त्री भए, तपाईँले हुर्काएका बढाएका राजनीति सिकाएका, तर तपाईँको भाग्यमा यो मन्त्री भन्ने परेन किन होला?
यो पहिलो कुरा यो भाग्य भन्ने निकालिदिनुहोस्।
अथवा तपाईँलाई परेन, तपाईँको थालमा भनौँ मैले, ल भात खाने थालमा।
अब मैले के भने म कुनै पनि पदको लालायित हुने व्यक्तिभन्दा म कर्तव्यपरायण मान्छे हुँ। म ड्युटी गर्छु। म पदप्रति लालसा, पद प्राप्तिका निम्ति हिरिक्क हुने, घेराबन्दी गर्ने, कसै कसैले त मैले यो पद पाइनँ भने आत्महत्या गर्छु पनि भन्ने पनि देखिन्छ नि। म त्यो खालको मान्छे परिनँ। मलाई के दौडिनँ, म दौडिनँ र दौडिँदैन
पदका लागि तपाईँ दौडिनु भएन, यसरी बुझौँ, दौडिनुहुन्न।
पनि। म पात्र भन्दिनँ। मलाई कुनै पदीय जिम्मेवारी दिएको बेलामा अर्को कसैले के भन्यो भने मलाई पद नदिँदाखेरि त म त अर्कोतिर जान्छु भन्दाखेरि तपाईँले त्यो पद लिनुहोस्, म त काम गर्ने मान्छे हो भन्ने मान्छे हुँ म। त्यस कारणले अब मैले जहाँसम्म भयो म यो राजनीतिक होइन, जोगी पनि
तर तपाईँ यत्रो लामो त्याग तपस्या गर्नुभयो, राजनीति जोगी हुन गरिँदैन भनिन्छ होइन, तर पनि एउटा पद प्राप्ति पनि त एउटा नि,
होइन, पद प्राप्तिको महत्वाकांक्षा र पद प्राप्तिको जिम्मेवारी दुईटा फरक कुराहरू।
अथवा म एउटा
जिम्मेवारी वहन गर्नु कुरा एउटा कुरा होला, त्यसमा कसै कसैका को भाजन पनि भयो होलान्,
तपाईँ त्यसमा पर्नुभयो भनौँ न, त्यो पारियो
कसै कसै कसैको भयो होला। म एबिसिडी पात्रको बारेमा मैले भन्नु छैन है, मेरो बारेमा कसैले ईर्ष्या पनि गर्यो होलान्, सुन्नुहोस् न भन्नु न, मेरो बारेमा कसैले ईर्ष्या पनि गर्यो होलान्, त्यो कुराहरू मैले त्यसलाई ड्याम केयर है।
अथवा मैले
मलाई लाग्या कुरा म गर्छु, मलाई लाग्या नलाग्या कुरा म गर्दिनँ है। फेरि म विधि मान्ने मान्छे हुँ, विधिलाई भायोलेट गर्नुपर्छ भन्ने कुरा गर्दिनँ। एउटा चिज मैले भनेर पार्टीले गरेको निर्णयलाई मैले सार्वजनिक रूपमा विरोध गरेको छु, त्यो हो एमसिसी।
अब म यही जोडेँ, तपाईँ मन्त्री नहुनुको पछाडि यो भू राजनीतिक कारण पनि एउटा हो कि हो,
अब तपाईँले खोजी गरेर दिनुहोस् न मलाई, यो हो कि होइन भनेर तपाईँले खोजिदिनुहोस् न, मलाई सहयोग हुन्छ नि त।
यो पनि एउटा हो कि भन्ने मलाई लागेर मैले क्वेसन सोधिराखेको छु।
होइन, मैले त त्यो कारणले हो भन्न म सक्दिनँ, त्यही कारणले मलाई चाहिँ मेरो त किनभने निर्णय गर्ने कार्यान्वयन गर्ने थलो त यहाँ हो नि, अरूका कारणले बनाउने नबनाउने कुरा त होइन। सुन्न त मैले धेरै कुराहरू सुन्दछु नि, सुनेको छु म एमसी
एमसिसीको विरोध गर्छ, त्यस कारण यहाँ मलाई चाहिँ लीलामणिलाई मन्त्री हुन दिनुहुन्न भन्ने खोज्यो।
सुन्ने कुराहरू र
तर यति चाहिँ भनौँ, नेपालको राजनीतिमा
मलाई मेरो प्रति सहानुभूति जनाउने, मेरो प्रति शुभेच्छा प्रकट गर्नेहरूले जे राख्नुभयो उहाँहरूलाई धन्यवाद। तर के हो भन्दाखेरि मैले त्यो कुरालाई प्राथमिकता दिएँ, मैले प्राथमिकता दिएँ,
कतिपय जनता अहिले अवस्था चाहिँ के हो भने तपाईँ मन्त्री हुनुहुन्न भन्दाखेरि पनि पत्याउँदैनन् क्या, भइसक्नु भएको हो भन्ने मान्छेलाई भाष्य छ।
त्यो चाहिँ छ।
हजुर त छ नि होइन,
किनभने एउटा उखान छ के, एउटा पण्डितका चाहिँ नि 16वटा गाई रहेछन्, 15वटा गाई चाहिँ नि बर लागेर ब्याउने भयो, सबै ब्याएपछि ऊ पनि ब्याएर के त्यस्तै सोच्ने होलान् कि, किन धेरैजना मन्त्री भएका छन्, हाम्रै पार्टीभित्र 100जना मन्त्री अथवा मन्त्री भइसकेका छन्, यो पनि पाँचौँ छैठौँ पटक पनि भइरहेका छन्, अझै पनि सातौँ पटक पनि हुनुपर्छ भन्ने पनि होलान् है।
भएका छन्, ऊ किन भएनन् होइन, मन्त्री भइसक्यो, चोर्याएर पाँचौँ पटकसम्म भयो होइन, भइसके, हुनु त भन्ने छन् होइन।
तर त्यो कुराहरू होला, त्यो महत्वाकांक्षा त्यो ऊ चाहिँ मसँग होइन, मसँग छैन।
तर मैले तपाईँ मन्त्री हुनुहोस्, यो मुलुकलाई एउटा सही दिशामा लानका लागि तपाईँ नेतृत्व पुग्नुहोस् भन्ने शुभकामना दिन पाउँछु नि,
त्यो व्यक्तिगत रूपमा तपाईँको सदिच्छाको कुरो हो। तर मेरो कुरो के हो भने मैले राम्रो काम गर्न पाऊँ, राम्रो काम गर्न सकौँ, यो मुलुक र जनताको निम्ति हित हुने काम गर्न सकौँ, त्यही हो मेरो काम।
तपाईँलाई शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै हार्दिक धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
तपाईँले उठाउनु।